2 महिनादेखि रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिकाको 2 र 3 ओडामा जंगली हात्तीले निकै दुःख दिन थालेको छ। दैनिक 4 देखि 6वटा संख्यामा आउने जंगली हात्तीहरूले विशेष गरी ती क्षेत्रमा लगाएका केरा खेतीमा बढी नै क्षति पुर्याएका छन्। समूहमा आउने जंगली हात्तीहरूले कैयौं बिघामा लगाएका हजारौं संख्याका केराका बोटहरू लडाएर नोक्सान पुर्याएका हुन्। हात्तीहरूले 50वटादेखि 600वटा बोटसम्म केरा भाँचेर क्षति पुर्याएको किसानको गुनासो छ। लालबहादुर दोङले चन्द्रपुर 2मा लगाएको 800 केराका बोटमध्ये अब 150वटा मात्रै बाँकी रहेको बताए।
यहाँ लगभग 10औं 12औं चोटि आइसक्यो, अझै यो आउनेछन्, यो पनि आशा छैनन्, अझै आज बेलुकासम्म आइरहेछन्।
आयो तिनवटा हात्तीको आएर गयो।
उहाँ बुवाहरूले पनि सबैभन्दा आहा।
हो।
अनि अब यो पनि केही भएको 100-150 पनि सिद्ध्याउनेवाला छ। यो अझै हात्तीलाई अब कुनै पनि निकायहरूले अहिलेसम्म त्यस्तो नियन्त्रण गर्नेहरू र नगरपालिकामा पनि गयौँ र जिल्ला वनमा पनि गयौँ, त्यस्ता कुराहरू केहीहरू अवस्था देखिरहेका छैनन्।
गैँडाटार वडा नम्बर 3 मा आएर हात्तीले व्यापक रूपमा क्षति पुर्याइरहेको छ। यहाँ धेरै किसानहरूको यो अन्नबाली, केराबाली लगायत घर घरमा पसेर क्षति पुर्याएको हुँदा सम्बन्धित निकायको ध्यान आकर्षण होस् र यी पीडित किसानहरूको लागि सम्बन्धित निकायको निगरानी होस् र केही राहत उपलब्धि होस् र किसानको जुन अहिले कृषि क्रान्तिमा लागेका छन् उनीहरूको ऊर्जालाई कमी हुन नदियोस्।
एउटा केराको बोट नोक्सानी हुँदा 800देखि 1000 रुपैयाँसम्म नोक्सानी हुने किसानहरू बताउँछन्। अबको 2-3 महिनामा बजारमा बेच्न तयार हुने केरा हात्तीले बोटसहित नै नष्ट गरेपछि नोक्सानी कसरी बेहोर्ने भनेर किसान झन चिन्तित बनेका छन्। आफ्नै जग्गा नहुने कतिपय किसानहरूले जग्गा भाडामा लिएर समेत केरा खेती गरिरहेका छन्। हात्तीले केरा नष्ट गरिदिए पनि उनीहरू आफ्नो परिश्रमको मूल्यको त कुरै छोडौं, जग्गा भाडा कसरी तिर्ने भन्नेमै चिन्तित छन्। आफूहरूले हात्ती नियन्त्रण गर्न र किसानलाई राहत दिन बारम्बार पहल गरे पनि तिनै तहको सरकारले कुनै सुनवाई नगरेको स्थानीयको गुनासो छ।
र नगरपालिका र डिभिजन वन कार्यालयको सहकार्यमा यो हात्तीको नियन्त्रण गर्ने र हात्तीबाट पीडित यहाँका स्थानीय जनताहरूको, किसानहरूको क्षतिपूर्तिको लागि तत्काल पहल गर्नको लागि हामीले अनुरोध गरेका छौँ, आग्रह गरेका छौँ। यो चाहिँ स्थानीय सरकार र डिभिजन वन कार्यालयले तत्काल यो काम चाहिँ अगाडि बढाउनु पर्यो, गर्नु पर्यो भन्ने कुरा राख्न चाहन्छु।
जंगली हात्तीले चन्द्रपुर नगरपालिकामा मात्र नभएर जिल्लाको फतुवा विजयपुर, वृन्दावन, गुजरा लगायतका पालिकाहरूमा पनि क्षति पुर्याइरहेका छन्। हात्तीहरूले किसानहरूको बाली मात्र नभएर घरहरूमा पनि नोक्सानी पुर्याइरहेका छन्। घरमा राखेका धान, गहुँ, मकै, मुसुरो, तोरी लगायतका अन्नहरू पनि हात्तीले फ्यालिदिने, खाइदिने गरेको किसानहरू बताउँछन्। यता डिभिजन वन कार्यालय रौतहट भने हात्तीलाई मानव बस्तीमा पस्नबाट रोक्न आफूहरू लागिरहेको र यसका लागि इनरलाइजर जडान गर्न स्थानीय सरकारसँग आर्थिक लगायतको सहायताको लागि माग गरेको बताउँछ।
कुनै अन्नबालीहरू क्षति भएको छ भने तपाईँको तुरन्त नेपाल प्रहरीको मुचुल्कामा लिएर तपाईँको अरू प्रतिवेदन यहाँ पेश गर्नलाई हामी तुरन्त यहाँबाट डिसिजन गरेर प्रदेश वन निर्देशालयमा राहतको लागि पनि हामीले सिफारिस गर्दैछौँ। अहिले त्यो काम पनि सँगसँगै भइरहेको छ। अर्को यो थर्ड स्टेपमा हामी के गर्दैछौँ भने अब यसलाई गर्ने के त, भागिरहेको छैन, लखेट्ने फेरि आइने, लखेट्ने फेरि आइने। अनि अहिले पर्सा राष्ट्रिय निकुञ्जको वार्डन साहबसँग सल्लाह गरेर यो इनरलाइजर किन्नुपर्छ भन्ने कुरा उहाँले मलाई भन्नुभयो। एउटा सिम्पल खालको भयो भने एउटालाई 1 लाख पर्दो रहेछ, 5वटा यदि भयो भने 10वटा यदि भयो भने त्यो 20-25 किलोमिटरलाई हुँदो रहेछ तार, हल्का झट्का दिने। त्यो कुराको लागि पनि मैले अहिले पालिकामा यो चन्द्रपुर नगरपालिका र फतुवा बिजापुर नगरपालिका दुइटै नगरपालिकामा मेयर साहबलाई फोन गरेर चिठी लेखेर यो अलिकति उपलब्ध गराइदिनु। अनि डिभिजन वन कार्यालय र पर्सा राष्ट्रिय निकुञ्जको सहयोगमा हामी त्यसलाई अलिक कसरी सेटअप गर्ने, कसरी काम गर्ने त्यसको बारेमा पनि हामी धेरै छलफल गरिरहेका छौँ।
सरकारले वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080 जारी गर्दै बालीको क्षति भएमा मूल्याङ्कनको आधारमा एक मौसममा लगाएको बालीको एक पटक र वर्षमा दुई पटक नबन्ने गरी बढीमा 10,000 रुपैयाँसम्म किसानले क्षतिपूर्ति पाउने व्यवस्था गरेको छ, जुन पर्याप्त नभएको र लिन पनि निकै झन्झटिलो रहेको किसानहरूको गुनासो छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।